चिक्ने भन्दा रन्डीको छोरी पुतीको रुम कतिवटा हौ म्याच चिक्ने आएर भिसी भिसी भनेर चम्केको।
मलाई नि अस्ति भिसी भने यो भिसी जम भनेको थियो, मैले त ब्लक गरिदिएँ।
चिक्ने त्यही मुढाले बहिनी तिनीहरूको पुतीमा ल्याम ल्याम छिराइदिन्छु म्याच।
अट्दैन दिदी, अट्दैन होला, अट्दैन होला यो त।
नास नास लाग्छ।
दिपिका, तिनीहरूको पुती ल्याएर तिनीहरूको आमाको म छिराइदिनु पर्ने कि।
चिक्ने ल्याम ल्याम मुजी छिराएर म्याच चिक्ने ल्याम ल्याम छिराएर सुनाइदिन्छु म्याच चिक्ने के रात।
अर्को पनि छ, चिन्ता नगर।
छोडिदिनु न दिदी, गाह्रो भयो भन्छ म्याच चिक्ने।
म्याच तेरो बाउको भिसी जम रन्डीको छोरी ससुराली माथि आएर बोल रन्डीको छोरी। अरे काम छैन तेरो त्यो बाउको त्यो ललितो चुसन रन्डीको छोरी काम जाम छैन।
रन्डीको छोरी म्याच चिक्ने भिसी तेरा बाउको भिसी जा म्याच चिक्ने रन्डीको छोरी तेरो त्यो खलापत्रै परेको पुती म्याच
ओइ ओइ ओइ।
अर्काको साथीको लाइफमा आएको छ भिसी जम भनेको छ रन्डीको छोरी तेरो त्यो कालो पुती फेरि तेरो त्यो आमाको त्यो कालो पुतीमा जोडेर।
चिक्ने तेरो पुतीमा कति चुप लाग्नु तिमी तेरो पुतीमा कतिवटा रुममा हौ म्याच चिक्ने भन्दा रन्डीको छोरी भिसी जाम भन्ने म्याच चिक्ने यो भन्दा रन्डीको छोरी तेरो पुतीमा कतिवटा रुममा हौ म्याच चिक्ने भिसी जाम भिसी जाम रन्डीको छोरी खाँदिने।
तेरो बाउको लाडो खान्छौ माचुङ तेरो आमाको पुती खान्छ न।
के बोले?
रन्डीको छोरो भिसी फेरि तेरो बाउको भिसी माटोनी साले रन्डीको छोरीहरू। फेरि मात्र है गाइस। मैले भिडियो बनाइरहेको छु तिमी।
पुती खाऊ रे त्यसका बाउका पुती म्याच चिक्ने नबोलेको त के भन्छ त ओह्रालिनु अहिले।
मेसेज गर जी।
होला अब मोबाइलमा थाहा।
तेरो बाउको लाडो माचुङ तेरो त्यो कालो लादो फेरि तेरो त्यो आमाको कालो पुतीमा गएर जोडेर फेरि तिन चारवटा बच्चा जन्माइदिन्छ नि थाहा हुन्छ रन्डीको छोराहरू।
चुप लाग अब। कति धेरै भ्युवर आयो।
भिसी आउने तेरो बाउको भिसी रन्डीको छोरो म्याच
चुप लाग भनेको।
मेरो साथीको लाइफमा आएर तिमीहरूको भिसी जाम भन्ने औकात छ माटोनी साले त्यो कोरियन सोरियन इन्डियन सिन्डियन भएर गुरुङनीसँग बोल्ने तिमीहरूको औकात छैन माटोनी। गुरुङनी भनेको सबभन्दा ठुलो जात हो नि फेरि रन्डीको छोराहरू। साले तेरो बाउको भिसी आऊ माटोनी खातेहरू रन्डी काम पाउँदैन भिसी नै तेरो कन्डोमा भिसी कतिवटा छ भन्छ माटोनी। मलाई भिसी आइ तेरो कन्डोमा राख्छस् माटोनी।
ओइ भाइ, तिमी त कति लकी यार ब्रो, तिमी त यति धेरैको बिचमा आएर बस्न पाऊ प्रवीण भन्ने त।
किन र त्यस्तो लक्की? किन लक्की र?
हेर न कति धेरैको बिचमा कतिले अप अप भन्ने त्यो पनि मैले यिनलाई कति छिटो आँखा दिएर ताने यार।
माटोनी तिमीहरूको पुती खाएर माटोनी तेरो बाउको त्यो कालो पुती खा माटोनी तिमीहरूको बाउको पुती कहाँ हुन्छ कन्डो पो हुन्छ माटोनी।
म्या पह एकजनालाई तान्छु। चुप लाग अब।
तेरो बाउको त्यो कालो कन्डो ल्याएर तिमीहरूको आमाकोमा घुसाएर फेरि मैले तिन चारवटा बच्चा यत्तिकै जन्माइदिन्छु नि माटोनी।
चुप लाग भनेको रे। ओ my God.
माटोनी तेरो बाउको पुतीमा घोप घोप मासाले तेरो आमाको पुतीमा घोप घोप माटोनी रन्डीको छोराहरू।
दाइ आउनु भयो। दाइ आउनु भयो। दाइ आउनु भएको छ।
प्रवीण भन्नेलाई केही भन्न मात्र माटोनी तिमीहरू प्रवीण र के अरे दिपिकालाई केही भन्न माटोनी तिमीहरूको बाउको बिहे देखाइदिन्छु।
दाइ आउनु भयो भने। ओइ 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 प्रवीण मारिदिन्छु अहिले नजिस्काउ ल।
होइन होइन दिपिकाको लाइफमा आउनेलाई जसलाई पनि जे भन्न माटोनी तिमीहरूको मैले बाउको बिहे एकचोटि होइन दुईचोटि होइन तिमीहरूको त्यो बाउको कालो कन्डोमा तिमीहरूको त्यो आमाको कालो पुतीमा तिमीहरूको बाउको कन्डो घुसाइदिनु नपरोस् है रन्डीको छोरो।
भत चुप लाग अब तिमी धेरै बोल्यौ।
फेरि तिमीहरूको त्यो बाउको कालो कन्डो फेरि मेरो पुतीमा घुसाइदिएर
मेरो मुखबाट।
माटोनी भिजी आउने माटोनी फेरि तिमीहरूको त्यो कालो पुती दिपिकाको पुतीमा घुसाइदिनु
चुप मार्छु तिमीलाई म।
माटोनी तिमीहरूको त्यो कालो पुती फेरि काजीकोमा घुसाइदिनु नपरोस् नि काजीकोमा।
काजी भने खोटे।
माटोनी प्रवीण केटाकोमा घुसाइदिनु पर्ला नि फेरि प्रवीण तिम्रोमा घुसाइदिनु। ओइ माटोनी के भिसी जाम भनेको ओइ रन्डीको छोरो छोरा कि छोरी हो तेरो बाउको पुती खाऊ भनेको
ओइ यही परदेश भन्ने अघि पत्र पत्र गरेको।
आऊ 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 यार, मलाई नै अति नै भएको छ, आऊ न त आऊ।
रन्डीको छोरो। रन्डीको छोराहरू माथि आएर बोल्ने होइन ओएमजी छिटो के छिटो के रे?
ओइ मुजी छिटो के। त्यस पह अब म बोल्छु, तिमी धेरै बोल्यौ।
लाडो पुरै कोमा हो क्या हो?
ओ प्रवीण नबोल त, यत्रो बेर बोलेर म अब तिमीलाई बोल्छ।
के भिसी जाम तेरो बाउको कालो पुती छुन्छ रन्डीको छोरी काम छैन अर्कोलाई भिसी जाम भिसी जाम तेरो बाउको भिसी माटोनी तेरो त्यो।
अब बोलिरहेछ, अब म के भन्ने?
चुप लाग तिमी बोलेपछि यो।
दिपिका, मेरो माइक तिमीले अफ गरिरहेको छ है। कसले गरिरहेको छ छिटो भने, अनि फेरि मलाई रिस उठ्यो भने फेरि म त।
तलबाट त्यो मोनिटरहरू आछन् नि त, नदेखेर त हो नि।
तिम्रो कुपु।
तिम्रो के भन्यो?
तेरो पुतीमा गोप गोप रे।
कुपु खै त? कुपु भने के हो?
माटोनी तेरो पुती, तेरो चिल, त्यो पुती चिलाएर माटोनी तेरो बाउको त्यो कालो कन्डो चिलाएर होला मा चाहिँ कनाइदिन जा माटोनी तेरो बाउले त्यहाँ छोरो कति बेला आउँछ भने त्यो कुरिरह होला माटोनी तेरो आमाको पुती पनि चिलाइसकेको छ त्यहाँ छोरो कति बेला आउँछ भनेर कुरिरहेछ माटोनी।
माल खानु भनेन रे। माल।
ए के तेरो पुतीमा घप घप घप।
त्यसो वरन्तिर नि त।
ल अब छोडिदेऊ।
तेरो पुतीमा होइन, तेरो आमाको पुती, तेरो कन्डो मैले तेरो
दिपिका। पक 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 पक।
आम्बोले के को आम्बो होइन आम्बोको भनेको।
भयो यार, यस्तालाई तान्नु हुँदैछ।
होइन यस्तो छाडा चाहिँ कि त्यही म त सुत्रिन्छु भनेको केटी हो यार त माटोनी। ओइ रन्डीको छोराहरू म्याचिङ तेरो बाउको भिसी छ म चाहिँ रन्डीको छोराहरू फेरि तिमीहरूको त्यो बाउको कन्डोमा फेरि मैले मेरो पुती घुसाइदिएर मार्छ तिन चारवटा बच्चा जन्माइदिनु नपरोस् है साला रन्डीको छोराहरू।
ओइ प्रवीण।
साल यस्तो भन्नुभन्दा अगाडि तिमीहरूको घर दिदीबहिनी छैन माटोनी रन्डीको छोराहरू साला सक्छ भने माथि आएर बोल्दै र।
तिमीलाई म डिसी हानौँ। फलो नि गरेछ। नराम्रो नबोल्नुहोस् न, यति राम्रो मान्छेले तरे हो। यो अङ्कलले ठिक भन्नुभयो। अङ्कल तपाईँको लागि ताली। पाक्नु अङ्कल पाक्नु। ओ यो निरज उपाध्यायको लागि ल, उपाध्याय हो, उपाध्याय, म पनि उपाध्याय बाहुन हो।
किल्लाको भए मलाई बोलाउने माटोनी तेरो पुती तेरै आमासँग जा गोप गोप गर।
कस्तो राम्रो।
मा हाँसेको लरे ल ल आशा आशा बुनु बुनु कि भाइ हो। बुनु।
झ्याप हो क्या हो पुरै झ्याप।
तिम्रो घर बुबा आमा छैन नानी रे।
पख अब। बुरुङ नि नबोल न।
कसलाई भन्नु भन्न नि बुबा आमा नभएको भए के तेरो बाउले जन्माए त माटोनी।
तिम्रो घरमा बुवा आमा छैनन् नानी। मेरो आमा बाउमाथि नजा म्यासाले रनमतीको छोरो यत्रो बेर बोलेको थिएन।
गुरुङी नानी त्यस्तो नबोल्नु रे, अनि त्यस्तो बोल्नु पर्ने बाध्यता आउँछ त दाइ, म के गर्नु?
सागर गुरुङ गोवा खतरा। अङ्कल हजुरले ताली।
पर्सनल बोल्नु पर्यो नि अनि भर्खर आएर बोल्न लाएर हुन्थ्यो।
तर तपाईँले भनेको त हो कि तिमी
पख त, यो प्रवीणलाई म एउटा कुरा भन्छु।
त्यस्तो कुरा गर्नु हो रे।
तिमीलाई म उडाइदिन्छु।
के दिपिकाको पनि गर्न देऊ एकचोटि रे माटोनी गर्न देऊ एकचोटि आइज मेरो घर आइज
ओइ प्रवीण। ओइ प्रवीण।
हजुर हजुर।
माटोनी त कतिचोटि गर्ने भन् त साले रनमतीको छोरा।
तिमी ओए प्रवीण, मलाई फलो ब्याक नदे। तिमी फलो पनि गरे भने तिमीलाई अहिले म देखिहाल्छु। रन्डीहरू राम्रो भन्दा राँडीहरू।
लु फलो ब्याक दिइहाल्छु नि हौ, अनि आफूले नि दिनु पर्यो नि त।
फलो गर, फलो ब्याक दिन्छु भनिरह।
लु लु, मैले फलो गरिदिएको छु त है।
कस्तो लक्की मान्छे बिचमा आएर पढिदिरह। म त झ्याप्पै यस्तो कमेन्ट हेर्छु त तान न हो भन्छ त, तानिदिइहालेको त तिमी पऱ्यौ त। अनि के राजा के हो रे त? भरत भन्नेलाई चिन्छौ?
चिन्छु नि, मेरो साथी हो नि, पुरानो बचपनको साथी।
बचपन के प्यार होइन। ओए तिमीहरू नराम्रो नभन ल, हामी यो राम्रोको लागि लाइभ बसिरहेको छौँ, तिमीहरू नराम्रो भनेर बसिहौ।
बोरिङ नानी रे हजुर हजुर भन्नुहोस्। ओइ दिपिका, अब हामी यस्तो नराम्रो मान्छेलाई इग्नोर हानिदिउँ ल। राम्रो राम्रो अर्को रिप्लाई मात्रै दिउँ।
अब गरेर बस।
हाई रे, हेलो हेलो।
मा के भन्छ त्यो खुट्टामा मछेटले म बाहिर।
फलो गर्नुहोस्, फलो ब्याक पाउँछ ल।
ए हाम्रो भरत र।